हर्क साम्पाङको नाम सुन्नुभएको छ? मलाई एकदम मनपर्ने नेता उहाँ। उहाँले के भन्नुभयो? पानी खुवाउँछु भन्नुभयो, पानी ल्याउनु भयो। तपाईँले मलाई पानी माग्नुभयो, तपाईँलाई पानी खुवाएपछि मात्रै यो खादा लाउँछु।
तपाईँ भगवान जसो मान्छे आयो बा।
को आउनुभयो?
त्यो क्या बोल्नुहुन्छ?
हर्क साम्पाङ?
साम्पाङ हो, त्यही खाब आउँदैन बा। राम्रो।
भगवान जस्तो किन भन्नुभएको आमा?
है धर्म हामी त यसो यो गरिब जनता भयो बा। यहाँ त गरिब जनता भयो, क्या हुन्छ बा न धर्म बनाहाल्यो बहुत, हाम्रो त भगवान जसो मान्यो, फेरि खुसी लागि काङ्कर पर्नु आयो।
खुसी थियो, खुसी लागेर है भगवान जस्तो मान्छे आएर आज पुल बनाइदिँदै हुनुहुन्छ।
खुसी लाग्यो
ओहो है, ओहो, खाना खानु भयो?
है बा। खानु त्यही देवता पूजा हो बा।
हो, ल हुन्छ, हस्।
यहाँका जनताहरू बासिन्दाहरू धेरै खुसी छौँ हामी।
हजुर,
हामी जे भएको सहयोग गर्छु। पैसा चाहिँ हामी यहाँका जनताहरू धेरै गरिब छन्, पैसाको सहयोग चाहिँ हुँदैन हामी त।
मनको धनी हुनुहुन्छ होइन?
हजुर,
मनको चाहिँ धनी हुनुहुन्छ।
हजुर, भएको चिजहरू हामी सहयोग गर्छौँ। पैसा चाहिँ हामी यहाँका जनताहरू गरिब छौँ। अब पैसाको मार्का भएको ठाउँ छ यहाँ, त्यसैले अब पैसा कमाउनलाई केही पनि यहाँ बाटो छैन। भएको चिज आलु सालु दाल साल हामी जे हुन्छ घरमा फलेको चिजहरू हामी सहयोग गर्छौँ।
आफूमा भएको चिज चाहिँ
गर्छु।
अस्ति दिदी, अस्ति माननीयज्यू आउनुभयो हर्क साम्पाङ, भेट भयो, कुराकानी भयो तपाईँको?
भयो।
कस्तो हुनुहुँदो रहेछ?
राम्रो छ नि। अब हामीले हाम्रोलाई हेर्ने होइन, हामी जो मान्छेले विकास गर्छ देशमा त्यो राम्रोलाई हेर्ने हो।
हजुर, राम्रोलाई हेर्ने।
हेर्ने।
कतिको विश्वास लाग्यो उहाँसँग कुरा भइसकेपछि? विकास गर्नु होला त उहाँले?
अब भोट हारेको मान्छे देशमा आएर यस्तो विकास गर्दैछ भनेपछि किन हुँदैन विश्वास? विश्वास छ नि हामीलाई।
हजुर, धेरै विश्वास छ है,
विश्वास छ हामीलाई। अब यति साल भयो पञ्चायतकालदेखि यस्तो ठाउँमा कहिले पनि विकास गर्नु भएन, हेरेन हामीलाई। आज भोट हारेर पनि जान त एक दुई भोट गयो होला, तर यहाँबाट हारेको मान्छे त हो, तर यस्तो विकास गरिदिँदैछ भनेपछि हामी त खुसी छौँ।
आज पूर्वको धरानबाट आएर तपाईँहरूको दार्चुलामा होइन पुल बनाउँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद भन्न चाहनुहुन्छ।
धन्यवाद।
हर्कराज साम्पाङ भनेको श्रम गर्ने हो, श्रम मात्र होइन। भन्छन् नि ढुङ्गाले मात्रै ढुङ्गा बोकेर देश हुँदैन। हर्कराज साम्पाङले धरानमा बनाएका ती स्ट्रक्चरहरू छन् नि, स्ट्रक्चर त्यो ढुङ्गा बोक्ने मात्रै उसँग क्षमता पनि छ, इन्जिनियर पनि छ, आर्किटेक्चर पनि हो के। त्यसकारण हर्कराज साम्पाङलाई सिङ्गो देशका युवाले, सिङ्गो देशका जेनजी पुस्ताले एकपटक प्राइम मिनिस्टर बनाउनुपर्छ। हर्कराज साम्पाङको श्रमबाट यो देश बन्छ भन्ने कुरा प्रमाणित भएको हुनाले मैले हुम्ला कर्णालीबाट हिजो माथा तीर्थ आमालाई साथी राखेर अब एकपटक हर्क साम्पाङलाई सपोर्ट गर्छु, त्यसको अभियानमा जोइन हुन्छु भनेर म आजबाट सुरुवात गरेँ।
तपाईँले माटो छोएर कसम खानुपर्छ?
माटो के सुन्नुहुन्छ यार, 10 पटक माटो छुँदा यार के कुरा सुन्नुहोस्। मातृभूमि जन्म दिने आमालाई हिजो माता चित्रको दिनमा श्रम औँसी दिनमा हर्कराज साम्पाङलाई भोलिबाट सपोर्ट गर्छु, यो अभियानमा साथ दिन्छु सिङ्गो कर्णालीको प्रतिनिधित्व हिसाबले भनेर मैले यो अभियान सुरुवात गरेँ। भन्नु नि।
माटो छोएर भनेको माटो ढुङ्गै
ठिक छ, माटो भनेको महात्मा ठिक छ नि त, होइन? ढुङ्गा पनि यो देशको ढुङ्गा हो नि त, होइन र? नेपालकै ढुङ्गा हो नि त। ढुङ्गा, माटो, हरियो, यो रोग बिरुवा सब नेपालको होइन, नेपालको प्रकृति हो। जुनसुकै प्रकृतिलाई छोएर पनि उधिन सकिन्छ। ल धन्यवाद है।
झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको, नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँका बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अखरोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले सर्वसंस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले पनि यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ।
पहिला भन्छु के, हर्क साम्पाङ जसले चिनेर आउँछ नि त्यो मान्छे हर्क साम्पाङको अघि पछि पनि हिँड्दैन। आफ्नो जे उहाँले निर्देशन गर्नुहुन्छ त्यसको परिपालना गर्छ।
र उहाँले बारम्बार भन्नुहुन्छ, मैले मेरो छेउमा म बस्नेलाई मात्रै होइन, टाढो टाढो बस्नेलाई पनि मैले चिन्छु, देख्छु।
मेरो छेउको वरिपरि बस्ने मान्छेलाई बरु देख्दिनँ, बरु टाढाकोलाई देख्छु, हेर्छु भन्नु
हो सही, यो कुरो उहाँले मलाई पनि एक दिन भन्नुभएको छ कि म त यस्तो भावुक भएँ है, मलाई यस्तो खुल्दुली हुन्छ कि अध्यक्षज्यूले हाम्रो श्रमपिताले कहाँ फेरि अर्को प्रोजेक्ट आह्वान गर्छ होला, त्यो खालको चाहिँ मलाई भइरहेछ क्या। त्यो खालको आह्वान गरोस् भन्ने पनि लाग्छ क्या।
लाग्छ।
म साँच्चै भन्ने हो भने म निरन्तर पनि लाग्नु सक्छु क्या, मेरो स्वास्थ्यले साथ नदिए बेग्लै कुरो हो, अदरवाइज म उहाँको हरेक मैले भने नि यो अब योभन्दा विकट त कहाँ होला र होइन, अब त यो त सुगम ठाउँै होला। म त चाहन्छु उहाँले यो सक्ने बित्तिकै भन्न पनि अगाडि नै एउटा फेरि आह्वान गरोस् त्यस्तो ठाउँमा जहाँ चाहिँ हामी श्रमदाताको होइन खाँचो होस्, एउटा नेपालीले एउटा अर्को नेपालीलाई सहयोग गर्न सकौँ।
माननीयजी आउनुभन्दा पछिदेखि आउनु यता हेली आउनु छोडेको छ इन्डियाबाट।
इन्डियाबाट, नत्र भने यो भन्दा
नत्र हाम्रो यो गाउँ यो बिच बिच जान्थ्यो यहाँबाट
हेलिकप्टर सिधै।
सिधै। किनकि हाम्रो यसमा पहिलाबाट अब राजनीति गर्ने नेताहरूकै कमजोरीले हो कि यस्तो।
ओहो,
अब हाम्रो यता पनि पुलको पनि हामीले भनेको पहिला यता पुलको लागि हामीले लाएको काठे पुल दिएको हुन् एकचोटि दिएको हो।
दिएको रहेछ, त्यो फोटो पनि देख्यौँ हामीले।
के हो भनेपछि इन्डियादेखि वारी जेसिबी ल्याएर वारी पुल ल्याउँदै उनीहरूको सामान लिँदै माथि बाटो कटिङ हुँदै थियो।
उनीहरूको काम गर्ने मात्रै भएछ, उनीहरूको स्वार्थको लागि काटे पुल हालेको रहेछ नि,
स्वार्थको लागि बनाउँदै थिएन, स्वार्थ लागि बनाए थिएन तिनीहरूले। अब हमेसा जनताहरू चाहिएको भए त उनीहरूले पनि अब दिनु पर्थ्यो, हमेसा आज भने काठे पुल हुनु पर्थ्यो होइन।
त्यो काटे पुल छोडिदिनु पर्थ्यो,
तिनीहरूले अब उनीहरूको चुनाव आयो भनेर काटेर फालिदिए।
हालिदिइहाल्यो है।
त्यसपछि अब दिँदै दिएनन् त्यहाँ लाउने, टुनी लाउन गाह्रो भएको छ त्यसपछि त स्वार्थको लागि।
भनेपछि उनीहरूले यो पारिपट्टिको सडक बनाउँदाखेरिदेखि पारिदेखि सामग्रीहरू लान असजिलो भइसकेपछि, असहज भइसकेपछि उहाँहरूले काठे पुल थापे भारतले, अनि उहाँले नेपालको भूभाग हुँदै सामान लिएर माथि गए होइन? त्यो होइन त खास त्यही कुरा।
काठे पुल यता होइन, काठे पुल माथि लगाएको थिएन उनीहरूले, माथिबाट यता ओसार पोसार गरिरहेको थिए।
ए अँ
हामी अब यहाँ तको जनता गए सबै, यता हुनु पर्दैन भनेर त्यो पुल फाल्यो। अनि यता पुल यता पनि लाग्ने थियो, उता पनि लाग्ने थिएन। अब हाम्रो नेताहरूकै अब पैसा खाएको होइन कि नेताहरूले, अब तिनीहरूले के गरेर हो त्यस्तै भएको थियो बिचमा।
है
नत्र अब पुल लाग्न दिएको भए त हमेसा यता अब किन यति टाउको दुखाइ हुन्थ्यो र।
हुन्थ्यो र होइन?
अब हामी नेपालमा अब यता अब कोही हुन्छन् बिमारी, अब यहाँदेखि 3 घन्टा हिँडेर मालघाट उसमा पुग्नुपर्छ। अब हाम्रो आप्लामै अब स्वास्थ्य चौकी जाँदा पनि 3 घन्टा 4 घन्टा लाग्छ न्यूनतम।
3 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ है,
बजारमा यहाँदेखि सट्टै इन्डिया गयो भने त 1.5 घन्टामा बजार पुगिहाल्यो।
1.5 घन्टामा पुगिहाल्छ,
आफ्नो अब बिमारीहरूलाई पनि टाइममा अब स्वास्थ्य चौकी उपचार गर्न सकियो।
लगेर उपचार गर्न सकियो। ओहो,
यहाँ त्यस्तै गाह्रो छ अब, नत्र यो पुल उनीहरूको शर्तलाई नगरेको भए पुल आजसम्म पनि भइरहन्थ्यो, पुल लागिरहन्थ्यो, जनताहरूलाई पनि सहयोग पाइरहेको थिए।
भइरहन्थ्यो है, सही पारा
अब त्यस्तै छ। अब राजनीतिकहरूलाई गऱ्यो भने चुप लाग्नुहोस् तपाईँहरू, हामी कोसिस गरिरहेछौँ भन्छन्, कहिले कोसिस कहिलेसम्म गर्ने।
है। तपाईँलाई कस्तो लागिरहेको छ त अब पूर्वबाट आएर चाहिँ यहाँ पुल बनाउने काममा जुटिरहेका छन् श्रमदाताहरू होइन?
हजुर, यति धेरै खुसी छु सर। हाम्रो यहाँ अहिलेसम्म त्यस्तो कसैले पनि यहाँ साथ सपोर्ट गर्नु भएन। यहाँ यति सहयोग गरिराख्नु भएको छ हजुरहरू त्यति टाढाबाट आएर। अनि हाम्रो यहाँ गाउँकै उसले पनि केही गर्न सकेन नेताज्यूहरूले। अनि म धेरै खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ है?
हजुर, म मात्र होइन, मेरो गाउँवासी सबै खुसी छन्।
गाउँवासी नै खुसी हुन्छ।
हजुर हजुर
सायद यसरी पहिलोचोटि नै होला होइन, अन्य ठाउँबाट आएर चाहिँ तपाईँहरूको काम हामी गरिदिन्छौँ भनेर भनेको छ पहिलोचोटि
हजुर हजुर हजुर, यो पहिलोचोटि नै हो। हजुर, यस्तो समय योभन्दा अगाडि कहिले पनि आएन र गरेनन् पनि कसैले।
गरेनन्।
हजुर
जस्तो यहाँको पीडा अथवा यहाँको समस्या माननीयज्यू यहाँदेखि गइसकेपछि संसद भवनमा बोल्नुभयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
हजुर, सुनिसकेँ।
सुक्नु के भन्नुभएछ त्यहाँनिर?
हजुर, मेरो नेट धेरै चल्दैन, अनि कहिलेकाहीँ नेट चल्यो भने यहाँका कुराहरू यस्तो राखेका छन् भन्ने हल्का फुल्का मात्र सुन्छु कि अलि चल्छ नेट अनि बन्द रोकिन्छ, अनि सबै कुरा चाहिँ थाहा पाएको छैन।
सुन्नु भएको छ
अनि यहाँ नेटको पनि व्यवस्था हुन्छ रे भन्ने सुनेको छु।
ए हजुर
अनि यहाँ यो सकेसम्म दुईटा पुलको पनि, यहाँ तलको इन्डिया र नेपालको सिमाना जोड्ने पुलको पनि त्यो म गर्छु रे कुरा उठाउँछु भन्ने कुरा चाहिँ सुनेको छु। अनि यहाँको त अब भइहाल्यो।
यो अस्ति
जितेर यो हाम्रो यो पालिकाको अध्यक्ष छ, यहाँबाट हामीले जितायो थुप्रै मतले, तर जितेर पनि यहाँ आइदिनु भन्न भने आएन के उहाँले।
तपाईँले बोलाउनु भयो?
बोलाउनु पनि भयो। हामीले के भने कि जितेर यहाँ आउनुपर्छ, यहाँको जनताको पीडा बुझ्नुपर्छ भनेर। ल ठिक छ, मलाई भारी मतले जिताउनुहोस्, म सबै यहाँको पीडाहरू सल्भ गरिदिन्छु भने केही गरेन।
अनि
फर्स्ट हर्क साम्पाङजीसँग आउनु भएको थियो पालिका अध्यक्ष।
अस्ति उहाँ बोल्दै गर्दाखेरि तपाईँ रिसाउनु पनि भयो नि, किन रिसाउनु भएको?
हो, किनकि अब त्यसले काम गर्नु पर्यो। यहाँ आउनुको लागि एउटा हुन्छ नि, मान्छेले विकास गरेको ठाउँमा जानले अर्कै रमाइलो लाग्छ कि मान्छेलाई। त्यसले एउटा काम पनि गरेको छैन भने यहाँ आउन त्यसलाई लाजको कुरा हो, एउटा लाजको कुरा हो कि।
तपाईँले मागै गर्नु भएको छैन होला फेरि
हामीले उहाँलाई थुप्रै चिजहरू माग गरेको थिएँ।
उहाँलाई गाउँपालिकामा जाने यो समस्या छ लु अध्यक्षज्यू,
त्यहाँ यस्तो एउटा त मेन समस्या यस्तो छ भनेपछि हामीले यहाँबाट हाम्रो यहाँ समस्याहरू लेखेर वाडाबाट सिफारिस लिएर पालिकामा बुझायो भने पालिकामा काम गर्दैन, यहाँको कुनै वास्ता नै गर्दैन कि। ब्यास गाउँपालिका वार्ड नम्बर 2 को कुनै मतलबै राख्दैन, जुन सरकार आए पनि पालिकामा, जुन सरकार आए पनि।
जुनै सरकार आए पनि है। तर फेरि अब यता माथि छाङ्रुक कता कता त विकास भएको छ भनेर
अब यस्तो भयो, यहाँ उहाँको मान्छेले डाइरेक्ट तल गयो, त्यहाँबाट आफ्नो मान्छे भयो। अब यहाँको जनताले जति बोले नि जति कराए नि यहाँको मान्छेको कुनै वास्ता नै गर्दैन क्या नेताहरूले।
ए त्यस्तो है।
यहाँ पुल यहाँ मात्रै आइसकेपछि मलाई थाहा भयो कि पुल जरुरत रहेछ भन्ने कुरा, किनभने एउटा दुईटा गाउँलाई जोड्ने मात्रै होला भनेको होइन, यो त हिमालसम्म जाने मूल बाटो पो रहेछ त, यो त चाइनासम्म जाने मूल बाटो रहेछ। यहाँ ठुलो बाटो चाहिँ नि तपाईँको चाहिँ ढुङ्गा छापेर लिएको छ भने यहाँ त अरू गाडीको यति बेला तत्कालै चाहिँ नि सम्भावना छैन, होइन?
छैन।
बाटो त खन्दै लिएको रहेछ तर अहिले नै गाडी कुद्ने अवस्था छैन। यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ यात्रा गर्ने सिलसिलामा यो बाटो हिँड्ने रहेछ। र यहाँ मासतिर हामीले देख्यौँ जम्मा पहिरो जाने यत्रो खहरे रहेछ। अब यहाँ मान्छे हिँड्ने सम्भावना कम छ, त्यसले गर्दा पुल जरुरत रहेछ भन्ने कुरो चाहिँ यहाँ आइसकेपछि देख्यौँ, होइन?
हजुर।
कति मान्छेले अब सानो गाउँमा किन पुल जरुरत थियो कि थिएन भन्ने प्रश्नहरू पनि उठेको हामीले कति सामाजिक सञ्जालमा देख्यौँ, तर त्यस्तो होइन रहेछ।
हजुर।
यहाँ आइसकेपछि यो पुल एकदमै जरुरत रहेछ। यो गाउँ मात्रै होइन कि सिङ्गो देशको यो चाहिँ नि गाउँले जीवनको एउटा लाइफ लाइन पनि हो यो बाटो भन्ने देख्यौँ, होइन? त्यसले गर्दा पुल एकदम सान्दर्भिक छ यो ठाउँमा बन्नको लागि। जुन ठाउँ लोकेसन चुज गर्नुभयो हर्क साम्पाङजीले कसरी थाहा पाउनुभयो मैले अचम्म परेँ, तर आवश्यकता भएकै ठाउँमा उहाँले चाहिँ नि यो नोट गर्नुभएको रहेछ भन्ने चाहिँ मैले नि फिल गरेँ।
हजुर। अहो।
जहिले जहिले मान्छे रुन्छ नि, म आफै रुन्छु।
हो, तपाईँ पनि आउँदैन,
मलाई रुन त्यत्तिकै आउँदैन, आउँदैन। म मानेज्यू रुँदाखेरि मेरो मन रुन्छ, एकदम रुन्छ मेरो मन।
रुन्छ है, रुन्छ। अहिले पछिल्लो समय झन् अब माननीयज्यू माथि संसदमा बोलेपछि झन् उचाइ बढ्यो है,
त्यही भएर उच्चै पऱ्यो, यति राम्रो लाग्यो कि भाइ मलाई त त्यो सानसानो म त 5-6 चोटि हेरेँ क्या त्यो पहिलोचोटिको, यति राम्रो लाग्यो उहाँको त्यो।
त्यो अरूको भन्दा धेरै फरक है।
अर्कोको त मलाई हेर्नै मन लाग्दैन उहाँको त। आमामा मैले त्यो पहिले सुरुमा बोलेँ नि, त्यो त 5-6 चोटि हेऱ्यो त्यही मात्रै।
है,
अर्को बोल्दाखेरि त मलाई त बोरिङ पो लाग्छ सर।
कस्तो शालीन होइन, शान्तले है, बिस्तारै बिना आक्रोश
शालीन बिस्तारी अनि बिस्तारै हजुर हजुर एकदम के उसको उहाँको त त्यो बिस्तारै बोले पनि सबैले सुन्छ क्या, त्यो कराउनै पर्दैन, चिच्याउनै पर्दैन।
सुन्छ, पर्दैन पर्दैन,
अनि अर्कोहरूको चाहिँ घाँटीमा यो नासा पनि तानी तानी चिच्याउँछ, त्यो कुरा हुँदैन, फेरि त्यो कुरा हुँदैन, त्यो कामै हुँदैन।
चिच्याउँछ, हुँदैन हुँदैन, काम हुँदैन,
हाम्रो मानेज्यूले चाहिँ जस्तो भनेपछि त गरिहाल्यो, उहाँले भनेपछि गरे।
गरिहाल्छ। भनेपछि गरे गरे
यो उहाँले त्यो चुनाव भने अगाडि यो बोलेन भने यो हुन्थ्यो?
हुँदैन थियो।
हुन्थेन नि। हामीले यहाँ आइपुग्दैन, आइपुग्यो उहाँ।
अनि अनि
हामी त त्यही कुरा गरेर आएको, आउनु पायो, आफ्नो देश यस्तो छ भनेर हेर्नु पायो है, देख्नु पायो, आफ्नो अनुभव गर्नु पायो, एकदम राम्रो लाग्यो मलाई।
अनि हो पायो। बोलीको पक्का पनि है हाम्रो माननीयज्यू।
बोलीको पक्का क्या उहाँले चाहिँ
आज त्यो बोलीको पक्काले आजसम्म तपाईँलाई यहाँ तानेर ल्यायो।
यहाँ तानेर लिएर आयो उहाँले। उहाँ यहाँ आउनुभयो, यहाँहरूको त्यो दुःख सुनाउँदाखेरि मानेज्यू रुयो, म पनि रुयो त्यहाँ बसी बसी।
रुनुभयो त?
जहिले जहिले मानेज्यू रुन्छ नि, म आफै रुन्छु।
हो, तपाईँ पनि आउँदैन,
मलाई रुन त्यत्तिकै आउँदैन, आउँदैन। म मानेज्यू रुँदाखेरि मेरो मन रुन्छ, एकदम रुन्छ मेरो मन, मेरो मन रुन्छ।
रुन्छ है, रुन्छ रुन्छ। दुमलिङमा उहाँ आउने बित्तिकै स्थानीयले दुःख पोख्नुभयो, त्यति बेला स्थानीय जनतासँगै उहाँ रुनुभयो।
हजुर रुनु भयो, तर म पनि रोएँ सँगसँगै त्यहीँ आफ्नैको ठाउँ बसेर रुएँ, तर म मेरो रुन त देख्दैन नि, म रुयो त्यहाँ।
देख्दै रोए रोए
यति नराम्रो लाग्यो परमेश्वर भगवान्, बुद्ध जन्मको देश किन यस्तो भयो जस्तो लाग्यो मलाई।
है, लाग्यो लाग्यो,
जहिले जहिले मानेज्यू रुन्छ, म पनि रुन्छु सँगसँगै।
रुनुहुन्छ है,
यति राम्रो लाग्छ उहाँको कुराले हामी यो ठाउँमा आइपुग्यौँ, महसुस गर्नु पायो।
है।
म त्यो विरुद्धहरूलाई यस्तो भन्छु कि त्यो सिटीमा बसेर चाहिँ त्यसरी भिडियो बनाएर हाम्रो मानवजीको बारेमा, हाम्रो सम्दाताहरूको बारेमा त्यस्तो विरोध गरेर चाहिँ त्यो भिडियो नहाल्नु भन्छु क्या मैले। पहिला गाउँ कुना काप्चामा जानु अनि त्यहाँको ठाउँको दुःख पीडा महसुस गर्नु अनि चाहिँ विरोध गर्नु, जानेर बुझेर, नजानेकन त्यो ठाउँमा नपुगाइन विरोध गरेर चाहिँ अलि राम्रै छैन। हामी मनुष्य हो नि त, त्यही भएर मानुषको कुरा बुझ्नु भन्छु क्या म चाहिँ।
ओहो। तर दिदी अघि तपाईँले माननीयज्यू रुनुहुन्छ, उहाँसँगै म पनि रुन्छु भन्नुभयो नि होइन?
रुन्छु।
तर कतिले भन्छ माननीयज्यू रोएको चाहिँ त्यो चाहिँ जनतालाई आफ्नो बनाउनको लागि जहिले रुनुहुन्छ भनेको चाहिँ त्यो चाहिँ अलिकति झुटो आँसु हो भनेर पनि, झुटो रुवाई हो भनेर पनि भन्छन्।
होइन त उहाँलाई यति आदर छ कि देश बनाउनको लागि हाम्रो उहाँले भन्नुहुन्छ हाम्रो बच्चा चाहिँ कामेला जस्तै समस्या चाहिँ ठुलो हात्ती जस्तै है।
ठुलो छ हो,
तर हामी मिलेर काम गऱ्यो भने अब चाहिने रोड बालुवा के के चाहिँ अब किन्यौँ, अब हामी अब आफ्नो काम गर्ने फुटायो, त्यो अलिकति त बजार त बाँच्यो नि त।
किन्यो, गिटी फुटाउनु पर्छ भने गिटी फुटायो, बच्यो।
त्यही अनुसारले हाम्रो जबसम्म हाम्रो देश अलि उतो लाग्दैन मिलेर काम गरौँ के, जनताले साथ दिउँ भन्छु क्या म चाहिँ।
ओहो,
हामी चाहिँ जता गयो भने हामीले मानवज्यूको 3-4 चोटि भेट्यौँ, हामीलाई त्यति हतार हुँदैन कि फोटो खिचौँ त खाता लगाउँ। हामी त सपोर्ट गर्ने मान्छे हो नि त।
सपोर्ट गर्ने मान्छे
तर हामी चाहिँ के भन्छौँ भने खाता माला फोटोमा पछि नलगाउँ भन्छ क्या म चाहिँ।
नलगाउनु भन्छ हो, उहाँले
उहाँलाई खुल्ला छोडिदिउँ, सपोर्ट गरौँ, उहाँले के गर्नुहुन्छ यो गर्छु है भन्दै त्यो चाहिँ साथ दिउँ भन्छु कि म चाहिँ।
छोडिदियो, गरौँ, साथ दिउँ हो।
साथ दिउँ भन्छु,
वास्तवमै उहाँले के गर्न खोजिराख्नु भएको छ त्यो कामलाई हामीले साथ दिउँ,
साथ दिउँ। बस भोलि पर्सि बाज्यो भने त फोटो पनि खिचाउँला, खाता पनि लगाउँला।
खिचौँला।
तर हामी चाहिँ फोटो खिचेन, मेरो खाता लाएन, मसँग फोटो खिचेन भने रिस हुँदो रहेछ, अनि कतिले छोडिदिँदो रहेछ कि।
ओहो हो,
तर त्यो त समय, हाम्रो समय छोटो छ नि, छोटो छ।
छोटो छ,
हाम्रो देश खना खोप्चामा धेरै समस्याहरू छ, तर पैसा थोरै छ।
छ, थोरै छ, कमिला जस्तो छ पैसा।
त्यही भएर चाहिँ पहिले जति यति थोरै कामिलाको त्यो हुन्छ नि, त्यो जुङ्गाको टुप्पा जस्तै छ। अनि हाम्रो समस्या यति धेरै, हामीले त्यो हेर्दाखेरि कति समस्या देख्यो। बाटो यत्रो पहिरो आइरहेछ, एक ठाउँमा त पहिरो आइरहेछ।
छ आइराखेको छ।
हामी त्यो पैताला मात्रै टेक्ने ठाउँ रहेछ एक ठाउँमा, हामी दुईजना छैन, त्यसलाई खानालाई चाहियो।
अनि बजेट छैन, त्यसलाई बनाउनु बजार छैन अब। तर हामी श्रमदानबाट जुट्यौँ भने त त्यसलाई फेरि हामी बिना बजेटै बनाउन सक्छौँ नि होइन?
अनि हाम्रो हो, अनि हामीले चाहिँ हाम्रो जनताले चाहिँ यस्तो भन्छ क्या, कमसेकम हामी अभियान त हिँड्दाखेरि चाहिँ हामीले यो काम गर्नुपर्छ है भनेर चाहिँ सोचेर हिँड्नु पर्यो।
कमसेकम हिँड्न सक्ने बाटोहरू त बनाउँछौँ नि त।
अब हाम्रो नेताहरूले के गर्छ भने चुनावको बेला चाहिँ खर्च धेरै गर्छ, त्यो बुझ्दैन रहेछ नि। खर्च गर्छ त त्यसले मासु भात खेलाउँछ, गाडी भाडा दिन्छ, तेल हालिदिन्छ, तर त्यो नसोच्दो रहेछ कि भोलि हामीले त बेचेको हो नि त त्यो त।
दिन्छ, तेल हालिदिन्छ। ओहो हो,
अझ ऊ त्यो कमसेकम त्यो एक्लैले कमसेकम 4,50,000 मान्छेलाई खाना खुवाउँदाखेरि वा भाडा दिँदाखेरि त उसको त खर्च धेरै गयो।
धेरै गयो,
अनि पछि उसले जितिसकेपछि उसले लिन्छ, 10 लाखको काम गर्नु पर्यो भने त 6 लाख गोजीमा, 4 लाखको काम गर्छ।
लिन्छ, फेरि त्यो त उठाउनु पर्यो, गोजीमा काम गर्छ,
अनि हामीले यसो गरौँ है भन्यो भने फेरिमा के गर्छ भन्छन्, फेरिमा किन भोट हाल्ने जाने भन्छन्।
अनि
तर यति केही दिँदैन।
केही दिँदैनन् होइन? विकास गर्छ कि गर्दैन यो नेताले, हामीले चुन्दै गरेको नेताले विकास गर्न सक्छ सक्दैन, हाम्रो समस्या बुझ्छ कि बुझ्दैन, त्यो सम्झिने हो हामीले खास।
अनि त्यो नसम्झिँदो रहेछ के, बरु भोट हाल्यो, घरबाट दियो, एक थप खाना दियो अनि पुग्यो
अनि फेरि पछि चाहिँ के विकास भएन भनौँ
भन्यो, विकास भएन, काम गरेन भन्छ। त्यसपछि फेरि
भन्छ, फेरि चुनाव हाल्नेमा आँखा देख्दैनौँ हामी, राम्रो मान्छेलाई चुन्दैनौँ,
अनि चुन्दैनौँ। जब 5,000 रुपियाँ 1200 तिरेर हामी जानु सक्दैनौँ त्यतिखेर चाहिँ। अनि पछि उनीहरूले भोट दियो, नमस्कार हात जोडेर आयो, खुट्टामा ढोक्ला जस्तो आयो, अनि भोट लिएर गयो, त्यो सक्कल देखाउँदैन त्योपछि।
देखाउँदैन।
अनि विकास भएन, विकास भएन, के गर्यो, कराउन थाल्छ।
फेरि कराउन थालियो,
अब बेसरी खर्च गर्न लगायो, अनि कसरी गर्ने त?
लगायो,
उसको त खर्च त उठाउनु पर्यो, उठाउनु पर्यो नि त्यसको त खर्च।
उठाउनु पर्यो।
यति नबुझ्दो रहेछ क्या हाम्रो देशको जनताले।
जनताले है।
अनि हामी यसरी मिलेर काम गरौँ भन्यो भने ए फेरिमा किन गर्ने, नेताले गरिहाल्छ नि,
किन गर्ने, ढुङ्गा बोकेर विकास हुन्छ त भनेर गरिहाल्छन्।
नेताले गरिहाल्छ नि भन्दो रहेछ कि।
हर्क साम्पाङलाई फेरि ढुङ्गा बोकेर विकास हुन्छ त भन्छन् होइन?
अनि भन्छन् ए हर्क साम्पाङले त रक्सी खाएको र के अरे त्यो ऊ धरानमा मात्रै विकास गरेको चाहिँ देख्यो।
देख्यो,
अनि मलाई पुरा देशमा म काम गर्छु अधिकार देऊ भन्दाखेरि चाहिँ धरानमा मात्रै ठिक छ, काठमाडौँभित्र आउनै हुँदैन भन्ने मान्छेहरू पनि भेट्यो हामीले, भेट्यो हामीले।
ठिक छैन, त्यस्तो पनि भेट्यो है।
अनि आइसक्यो काठमाडौँमा, के गर्ने अब?
हो, दुःख लाग्छ कि लाग्दैन यसरी भन्दा?
दुःख लाग्छ नि नबुझ्दाखेरि, हामीले त एकदम दुःख लाग्छ।
दुःख लाग्छ है।
किनभने हामी त अभियानमा हिँडेको मान्छे, हामीले बुझ्छ नि त।
मान्छे बुझ्छ,
म यहाँ आयो, यो ठाउँमा आएन भने मैले बुझ्थेँ त।
बुझ्दैन थियो।
म यहाँ आयो त्यत्रो लामो बाटो 4 दिनको यात्रामा यहाँ आउँदाखेरि यो यहाँसम्म आउनलाई कस्तो बाटो छ मैले थाहा भयो नि, मैले महसुस गर्नु पायो, मैले बुझ्यो,
पायो पायो, बुझ्यो। अब तपाईँले कोही कसैले पनि भन्न सक्नुभयो होइन?
सक्छु। तर हाम्रो चाहिँ के भन्यो भने हाम्रो नेपालमा देशमा चाहिँ गाउँघरमा चाहिँ हामी जस्तो छोरी मान्छेको कुरा चाहिँ पात मारेको जस्तै हुन्छ, पटाउँदैन।
पत्याउँदैनन्, बात मारेको जस्तो।
जस्तो म मेरो टोलमा भोट हाल्नलाई हर्क साम्पाङको सपोर्ट म एक्लै छ, म एक्लै, ए काम छैन त्यो चाहिँ भन्छ।
एक्लै।
मेरो टोलमा 150 धुरी छ होला, सबै काङ्ग्रेस, एमाले, माओवादी, गान्धी पार्टी त्यसो रहेछ।
पुरानै पार्टीमा तपाईँ एक्लै चाहिँ हुनुहुन्छ त्यहाँ माटोमा, हर्क साम्पाङको पक्षमा,
म एक्लै रहेछ माटोमा, माटो प्रचार पक्कामा। त्यसैले टाढो मलाई त म भात पनि जाँदैन, म त आफ्नो खर्चले जान्छु, आफै भोट हाल्छु, आफै जान्छु, खाना पनि आफै खान्छु भनेको म।
र पनि तपाईँ दह्रो खुट्टा टेकेर बसिराख्नु भएको छ। हेर्नुहोस् त कति चेतनशील हुनुहुन्छ उहाँ होइन?
तब हजुर।